नियमित रक्सी सेवन गर्ने मान्छेमा भिटामिन B1 अथवा थायामिनको कमी हुन सक्छ। यसका विभिन्न कारणहरू छन्, जस्तै रक्सी मात्रै खाने, खाना नखाने गरिरहेको हुनसक्छ त्यस्तो व्यक्तिले। त्यस्तै रक्सीले गर्दा आन्द्रामा अलिकति ड्यामेज भएर चाहिने तत्त्वहरू र भिटामिनहरू एब्जर्ब नभएर, र अर्को नियमित रक्सी सेवनले कलेजोलाई ड्यामेज गर्यो र कलेजोले त्यो भिटामिन चाहिँ सञ्चित गरेर राख्न सकेन, त्यो भएर त्यो भिटामिनको कमी भयो। अब यो भिटामिन कमी भयो भने कस्ता कस्ता लक्षणहरू आउन सक्छन् त? जस्तै स्मरण शक्तिमा एकदमै ह्रास आउन सक्छ, जसमा स्पेसल्ली नयाँ कुराहरू सिक्न नसक्नु र अथवा पुरानो कुराहरू बिस्तारै बिर्सिँदै जान पनि हुनसक्छ। त्यस्तै दोस्रोमा कुनै पनि इभेन्ट अथवा घटनाहरू डिस्क्राइब गर्दा चाहिँ त्यो व्यक्तिले चाहिँ त्यो नभएको कुराहरू एकदमै भयो नै भने जसो गरेर भनिदिने, झट्ट हेर्दाखेरि गफ हानेको जस्तो देखिने, तर त्यो रियल जानी जानी गफ हानेको चाहिँ हुँदैन। उहाँहरूको मेमोरीमा ग्याप भएको भएर त्यो फुलफिल गर्नको लागि यत्तिकै नभएको कुरो भनिदिनु भएको हो, जसलाई हामीले चाहिँ कन्फाबुलेसन भनेर भन्ने गर्छौँ। त्यस्तै अनि आफूले मैले बिर्सिरहेको छु भन्ने कुराको आत्मज्ञान पनि नहुनु, त्यसलाई हामीले कोर्साकोफ सिन्ड्रोम भन्ने गर्छौँ। र यो एकचोटि भइसकेपछि चाहिँ तुरुन्तै हामीले भिटामिन रिप्लेस गरेर केही गर्न सक्यो भने चाहिँ मेमोरीमा केही न केही सुधार हुन्छ। यदि तुरुन्तै हामीले केही गरिएन भने चाहिँ त्यो धेरै अथवा सदाको लागि पनि स्मरण शक्तिमा ह्रास आउने अथवा हराउने हुनसक्छ।